इन्डियाका पूर्व हेड कोच राहुल द्रविडले हालैको एक इन्टरभ्यूमा खेल जित्नका लागि सिप मात्र नभएर थोरै भाग्य पनि चाहिने कुरालाई जोड दिए। उनीहरूले आफ्नो 3 वर्षको कार्यकालमा दुईवटा फाइनल म्याचलाई सम्झिए, जसमा पहिलो थियो ODI world cup, जुन इन्डियामा नै भएको थियो। आफ्नो होम ग्राउन्डमा 9वटा गेमहरू जित्दै इन्डिया फाइनलमा पुगेको थियो भने अस्ट्रेलिया लडखडाउँदै लगभग लगभग समूह चरणबाट आउट हुन खोज्दै फाइनल पुगेको थियो। फाइनलमा इन्डियाले अस्ट्रेलियाका प्रमुख ब्याटरहरूलाई आउट गरे पनि ट्राभिस हेडलाई आउट गर्न सकेन र ट्राभिस हेडले नै इन्डियाको जितलाई खोसेर आफ्नो देश अस्ट्रेलियातिर पुर्याए। हामीले ट्राभिस हेडको ब्याटलाई 15 पटक हरायौँ, उसले एक बललाई पनि छोएन, राहुल द्रविडले भने। त्यसपछि उनले अब म इन्डियाको हेड कोच बन्दिनँ भनेर भने, तर बीसीसीआईले T20 world कपको फाइनलसम्म इन्डियाको हेड कोच बन्नका लागि उनलाई आग्रह गरे। त्यस्तै इन्डियाका क्याप्टेन रोहित शर्माले पनि उनलाई फोन गरेर अब T20 world कपसम्म हेड कोच बनौँ, त्यसपछि हेरौँ के हुन्छ भनेर भने। त्यसपछि उनले T20 world कपको फाइनलसम्म इन्डियाको हेड कोच बन्ने शर्तलाई स्वीकारे। T20 world कपमा इन्डियाले आफ्नो ODI world कपको बदला अस्ट्रेलियासँग लिँदै फाइनलमा पुग्यो। फाइनलमा उसले आफ्नो प्रतिद्वन्द्वी साउथ अफ्रिकालाई पायो। साउथ अफ्रिकालाई अन्तिम समयसम्म इन्डियालाई दबावमा राखेको थियो। साउथ अफ्रिकालाई जित्नका लागि मात्र 30 बलमा 30 रन चाहिएको थियो। लगभग लगभग यो खेल इन्डियाले हारिसकेको थियो र अन्तिम समयमा सूर्यकुमार यादवले बाउन्ड्रीमा क्याच गरे, जुन क्याच विवादित पनि रह्यो र इन्डियाले खेललाई आफ्नो पक्षतिर पार्दै इन्डियाले T20 world cup जित्यो। उनीहरूले थपे, कहिलेकाहीँ दिनको अन्त्यमा तपाईँलाई थोरै भाग्यको पनि साथ चाहिन्छ। त्यस्तै भयो, उनलाई भाग्यले साथ दियो र ऊ T20 world कपसम्म इन्डियाको हेड कोच बन्ने निधो गर्यो र T20 world cup उनले जित्यो। तपाईँको आफ्नो विचार यसमा के छ त? के खेल जित्नलाई सिप मात्र नभएर थोरै भाग्य पनि चाहिने हो त? यस्तै नेपालको पनि T20 world कपमा साउथ अफ्रिकासँग नै एक बलमा 1 रन चाहिएको थियो। त्यसमा हामीले एक बलमा 1 रन बनाउन सकेनौँ र हामी खेलबाट हार्यौँ। के यदि साउथ अफ्रिकासँग एक बलमा 1 रन चाहिएको बेलामा हामीलाई भाग्यले साथ दिएको भए नतिजा फरक हुन सक्थ्यो? आफ्नो सल्लाह सुझाव कमेन्टमा व्यक्त गर्नुहोला। धन्यवाद। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोला।